मंसिर 15 गतेदेखि सुरु हुने पहिलो ऐतिहासिक नेपाल प्रिमियर लिग एनपीएलको ट्रफी अनावरण गरिएको छ। आज धरहरा परिसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले एनपीएलको ट्रफी अनावरण गरेका हुन्। अनावरण कार्यक्रममा प्रधानमन्त्री ओलीसहित खेलकुद मन्त्री तेजुलाल चौधरी, क्यानका पदाधिकारी, राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीहरू लगायत सबै 8 टिमका मार्की खेलाडी र क्रिकेटरहरूको सहभागिता रहेको थियो। सबैभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ ट्रफीमा काला पत्थरबाट ल्याइएको ढुङ्गा समेत राखिएको छ। आरोही द्वय निमा शेर्पा र मिङमा शेर्पाले एनपीएलको ट्रफीमा प्रयोग गरिएको ढुङ्गा ल्याएका हुन्। ट्रफी अनावरण कार्यक्रममा उनीहरूलाई खादा ओढाएर सम्मान समेत गरिएको छ। जसबारे बोल्दै प्रधानमन्त्रीले एनपीएलले पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने विश्वास पनि व्यक्त गरेका छन्। यस्तै कार्यक्रममा बोल्दै क्यानका सचिव पारस खड्काले एनपीएलले नेपालको प्राकृतिक सम्पदाको प्रवर्धन गर्दै पर्यटनमा सहयोग पुर्याउने आशा व्यक्त गरे। उनले प्राकृतिक सम्पदाहरूको संरक्षण गर्न समेत एनपीएलको ट्रफी महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरे। उनले भने, नेपाल प्रिमियर लिगको यो ट्रफीले एक त नेपालको प्राकृतिक सम्पदाको प्रवर्धन गर्दै पर्यटनमा सहयोग पुर्याउने आशा राखेको छ, सँगै अझ महत्त्वपूर्ण पक्ष हाम्रो प्राकृतिक सम्पदाहरूको संरक्षण गर्न समेत महत्त्वपूर्ण हुनेछ। यो ट्रफी मात्रै रहेन, यो सिंगो देशलाई एकै ठाउँमा एकै स्वरमा विश्वलाई संरक्षण गर्ने सन्देश रहेको छ। सचिव खड्काले सिंगो देशलाई एकै ठाउँमा उभ्याउन एनपीएल महत्त्वपूर्ण साबित हुने बताए। एनपीएलमा Biratnagar Kings, Janakpur Bolts, Chitwan Rhinos, Kathmandu Gurkhas, Pokhara Avengers, Lumbini Lions, Karnali Yaks र सुदूरपश्चिम रोयल्सले प्रतिस्पर्धा गर्नेछन्। ट्रफी अनावरण कार्यक्रमलाई सम्बोधन गर्दा प्रधानमन्त्री ओलीले खेलाडीको प्रशंसामा अधिक समय खर्चिए। उनले क्रिकेटले खेलकुदमा नयाँ जाँगर पैदा भएको बताए। उनले क्रिकेट नयाँ पुस्ताको सपना र गौरव बनेको भन्दै यो केवल खेल मात्र नभई राष्ट्रिय जागरुकता र अनुशासनको प्रतीक बनेको पनि बताए। ओलीले सम्बोधनका क्रममा एनपीएलमा सहभागी टिमका कप्तानको नामै लिएर उनीहरूका विशेषता सहित प्रशंसा गरे। उनले विश्वकप खेलेका खेलाडी नेपालको एनपीएलमा सहभागी हुनु गौरवको विषय भएको बताए। उनले भने, जनकपुर बोल्ट्सका कप्तान आसिफ शेखले स्पोर्ट्सम्यानसिप देखाउँदै आयरल्यान्डका खेलाडीलाई रन आउट नगरेको त्यो भाइरल भिडियो मैले पनि हेरेको थिएँ। जनकपुर झैँ शान्त स्वभाव कायम रहोस्, आसिफ शेखलाई क्याप्टेन कुलको उपनाम दिनुपर्ला। यस्तै उनले भने, काठमाडौँ गोर्खासका कप्तान करण केसीलाई भ्यालेन्टाइन बोय भनेर सम्बोधन गर्ने कुरा मैले थाहा पाएको थिएँ। उनले राजधानीको नाम राख्ने आशा लिएको छु। उनले अगाडि भने, पोखरा एभेन्जर्सका कप्तान कुशल भुर्तेल बलर हुन् कि ब्याटर हुन् विश्वले चिन्नै सकेको छैन। यसपालि 99मा आउट हुन नपरोस्, शतक हान्नु। चितवन राइनोजका कप्तान कुशल मल्ल हेर्दा सानो केटो, ज्यानमा तागत बोकेर छक्का हान्ने शैली साह्रै मनपर्छ। आखिर चितवन गैडासका कप्तान हो नि, थप चर्चा कमाउनु। ओलीले अगाडि भने, लुम्बिनी लायन्सका रोहित पौडेलको नाम सुन्यौ कि मलाई गर्व लाग्छ। रोहितको कप्तानीले लुम्बिनीको भावना मैदानमा देख्नेछ। जसले जिते पनि रोहितलाई फाइदा छ। आखिर देशले जित्छ र नेपाली क्रिकेटका कप्तान भएको नाताले उनले जितेकै हुनेछन्। विराटनगर किङ्सका सन्दीप लामिछाने त हाम्रो क्रिकेटको ब्रान्ड एम्बेसडर जस्तै भए। बीबीएलदेखि आइपीएलसम्म सन्दीपको बलले धेरै ब्याट्सम्यानहरूलाई नाच्न बाध्य पारेको छ। त्यसैले मैले भनेको थिएँ नेपालीले चान्स पायो भने गर्छ। ओलीले अगाडि भने, कर्णाली याक्सका सोमपाल कामीका ती योर्करहरूलाई कसले भुल्न सक्छ? सोमपालले कर्णालीको चिसो पानीको तागत मैदानमा देखाउनेछन्। अर्को T20 विश्वकप खेल्ने तयारीमा जुट्नु। कर्णाली याक्सले भारतका गब्बर शिखर धवनलाई अनुबन्ध गरेको सुनेको छु, जो आइपीएलका सर्वाधिक दोस्रो रन बनाउने ब्याट्सम्यान रहेछन्। यसरी ठूला लिग र विश्वकप खेलेका खेलाडी नेपालमा आउनु गौरवको विषय हो। अन्तिममा हिरोको पालो आउँछ। मेरो फेभरेट नेपाली क्रिकेटका बाघ दिपेन्द्र सिंह ऐरीको 6 छक्काको कीर्तिमान मलाई स्मरण छ। एनपीएलमा यस्ता थुप्रै कीर्तिमान बनुन्। सुदूरपश्चिम रोयललाई पनि विशेष शुभकामना छ। विश्वकपमा 237 रनको रेकर्ड बनाएका मार्टिन गप्टिल पनि विराटनगर किङ्समा अनुबन्धित भएका र थुप्रै देशबाट खेलाडी आउने जानकारी पाएको छु। एनपीएलले पर्यटन व्यवसायको पनि प्रवर्धन गर्छ भन्ने विश्वास लिएको छु। उनी अगाडि भन्छन्, देशको प्रधानमन्त्री भएकोले 7 टिम मध्ये कुन टिमको सपोर्ट गर्ने भन्नेमा म दुविधामा छु। मेरो सबैलाई शुभेच्छा छ। अहिले सबैलाई शुभकामना दिन्छु, विजयी टिमलाई पछि बधाई दिन्छु, उनले भनेका छन्। सो क्रममा ओलीले महिला नेपाल प्रिमियर लिगको आयोजना गर्न नेपाल क्रिकेट संघलाई निर्देशन पनि दिएका छन्। एनपीएल मङ्सिर 15 देखि पुस 6 गतेसम्म काठमाडौँमा आयोजना हुँदैछ।